चौमासिक भयो भने सर।
नवलपरासी पूर्वी जिल्लामा विकास निर्माणको खर्च धेरै न्यून छ। यो पहिलो चौमासिकमा पर्सेन्टेजमा हेर्ने हो भने 5.46% मात्रै खर्च भएको छ। अनि यसको टोटल बजेट यो वर्षभरि पुँजीगत बजेट चाहिँ 2,96,13,95,000 छ र सोमध्ये अहिलेसम्म खर्च 1,61,80,00,000 80,07,955 रुपियाँ 85 पैसा मात्रै छ। त्यस पछाडि अब चालुतर्फ हेर्ने हो भने साधारण खर्च पर्सेन्टेजमा 29.87% मात्रै खर्च भएको छ पहिलो चौमासिकमा। यसको चाहिँ अन्तिम वर्ष यो वर्षको लागि टोटल बजेट चाहिँ 6,17,14,04,019 रुपियाँ मात्रै छ र यो मध्येमा यो पहिलो चौमासीमा सम्म खर्च, कार्तिकसम्म खर्च 1,84,38,63,825 रुपियाँ 35 पैसा खर्च भएको छ। र यसमा चाहिँ अफिसहरूको हिसाबले हेर्ने हो भने सङ्घीय बजेट, सङ्घीय अफिसहरू 22वटा छन् र अहिले चाहिँ यो एउटा स्वास्थ्यतिर एउटा थपिदिएको छ, स्वास्थ्य प्रदेश कार्यालय हो, तर यसको बजेट चाहिँ सङ्घतिर पनि थपिएर 23वटा कार्यालय भएको छ र पालिका 8वटा छन्। यी सबै गरेर 23 8 1 4 31वटा कार्यालय छन्। यहाँ जिल्ला भला कार्यालय चाहिँ दसैँभन्दा अगाडि थपिएर आएको छ। यो भयो हाम्रो सङ्घतिरको बजेट। अब हाम्रो प्रदेशतिरलाई भन्न गइरहेको छु। प्रदेशतिरको टोटल अफिसहरू 12वटा छन्। त्यो मध्येमा चालुतिरको खर्च चाहिँ पर्सेन्टेजमा भन्दाखेरि 19.11% मात्रै खर्च भएको छ, जसको बजेट चाहिँ यो वर्ष टोटल अन्तिम बजेट चाहिँ 70,63,80,000 छ र सोमध्ये प्रथम चौमासीमा खर्च चाहिँ चालुतर्फ खर्च 13,50,53,050 रुपियाँ 89 पैसा छ। त्यस्तै पुँजीगततर्फ अन्तिम बजेट यो वर्षभरिको बजेट हो 1,43,81,81,76,000 अन्तिम बजेट र सोमध्ये हालसम्म खर्च प्रथम चौमासीको 3,42,37,901 रुपियाँ खर्च भएको छ। र त्यसको चाहिँ पर्सेन्टेजमा हेर्दै हो भने पुँजीगत खर्च 2.38 मात्रै खर्च भएको छ। यो ज्यादै न्यूनतम खर्च हो, किनभने पहिलो चौमासीमा नेपालको अब बजेटरी व्यवस्था अथवा यो प्रक्रियाहरू धेरै लामो पनि हुने भएको र सुरुमा अब बजेटहरू मन्त्रालय विभागबाट आउँदाखेरि नै लगभग साउन भदौ बित्छ। त्यसमा पनि अब चाडपर्व, मुख्य चाडपर्व दसैँ तिहारहरू, छठहरू पर्छन्। अनि त्यस पछाडि डकुमेन्टेसनको क्रियाकलाप हुन्छ। त्यसले गर्दाखेरि पहिलो चौमासीमा यस्तै प्रक्रिया पुऱ्याउँदा पुऱ्याउँदै समय लम्बिन्छ। त्यसमा खर्च पनि धेरै न्यून भएको हुन्छ। अहिलेसम्मको ट्रेन्ड हाम्रो जिल्लामा नवलपरासी पूर्वी जिल्लामा यही नै रहेको छ।